रवि लामिछानेलाई सर्वोच्च अदालतले नछाडेपछि निकिताको भावुक स्ट्याटस, जिउँदो लास भएर हिँडेको छु। नमस्कार दर्शकबिन, म हुँ सबिन निरौला। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्च अदालतबाट आएको आदेशपछि उनकी पत्नी निकिता पौडेलले धारणा सार्वजनिक गरेकी छन्। आदेश आउने दिनको अदालत यात्रा, आदेश नपाएर भोगेको पीडा र न्याय प्रणालीप्रति गहिरिँदै गरेको असन्तोष उनले स्ट्याटसमा तीव्र भावनात्मक अभिव्यक्ति देखिएको छ। न्याय मर्दा गणतन्त्र पनि रोएको छ भन्ने आशयमा लेखिएको स्ट्याटसमा उनले अदालतको कार्यशैलीप्रति गम्भीर प्रश्न उठाएकी छन्। उनले भनेकी छन्, केही प्रमाण नभेटिँदा पनि मेरो श्रीमान विरुद्ध मुद्दा लगाइयो, नियत राखेर थुनियो। शुक्रबारको दिनलाई उनले जिन्दगीकै अत्यन्तै कठिन दिन भनेकी छन्। अदालतबाट आधिकारिक आदेश सुन्ने आशामा बसेको 7 घण्टा आदेश सुनाउने प्रवक्ताको गायब हुने शैली र अनन्त बाहिरबाट नकारात्मक समाचार सुन्नु परेकोले आफू पूर्णतया ध्वस्त भएको उनले लेखेकी छन्। अदालतले न्याय त दिएन नदिएन, मानवीय व्यवहार पनि गरेन, मानवता हराएको देश, उनले लेखेकी छन्। शनिबार भैरहवा पुगेको प्रसङ्ग उल्लेख गर्दै उनले आफू जिउँदो लास जस्तै भएर हिँडिरहेको र श्रीमानसँग भेटेपछि मात्रै होस खुल्ने उल्लेख गरेकी छन्। निकिताको प्रश्न छ, अब न्याय माग्न म कहाँ जाउँ? उनले आफ्नो विश्वास र आस्थाको जग हल्लिएको बताउँदै लेखेकी छन्, थाहा छैन फेरि स्थिति स्थिर हुन्छ कि सदाका लागि ढल्छ। निकिताले के लेखिन् त? ज्येष्ठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन न्यायालय न्यायकर्ता र न्यायप्रतिको दृढ विश्वास लिएर तेस्रो दिन पनि अदालत पुगे। बहस सकिएर आदेश आउने दिन सुनाउनेले जे जे सुनाए पनि अदालतप्रतिकै आश मर्न दिएन मनले। अन्याय हुँदैन भन्ने लागिरह्यो। हाम्रो तर्फबाट बहस राम्रो भयो। बेन्चका हरेक प्रश्नको कानुन व्यवसायीले तथ्यपूर्ण जवाब, बहसले तथ्य पक्रेर आदेश गर्न बेन्चलाई प्रशस्तै आधार दिएको ठाने। न्यायप्रतिको विश्वास झनै बढ्यो। करिब 2 बजेतिर बहस सकिएपछि आदेशको प्रतीक्षामा यताउति गरिरहेँ। केही पछि सहरजिस्ट्रार प्रवक्ताको कार्यकक्षमा बस्न भनियो। केही सञ्चारकर्मी पनि थिए। आदेश कुर्दा कुर्दै करिब 7 घण्टा बित्यो। एकछिनै भन्दै कार्यकक्षबाट निस्किएका प्रवक्ता फर्किएनन्। आदेश ल्याएर सुनाउनु पर्ने मान्छे नै हराए। श्रीमान त निस्किनुभयो भनेर एकजना पत्रकार भाइले जानकारी दिए। त्यसको आधा घण्टासम्म पनि आदेश लिएर कार्यकक्ष फर्किएनन् प्रवक्ता। बाहिर निस्किँदा एकजना आफन्तले फोनमा नेगेटिभ समाचार छ, मैले कान्तिपुरको अनलाइनमा पढेँ भन्नुभयो। म अदालतमै छु। केही घण्टादेखि आदेशबारे आधिकारिक जानकारी दिने प्रवक्ताको कार्यकक्षमै छु। म निवेदक मेरो श्रीमानबारे आएको आदेश बाहिरबाट सुन्नुपर्ने अदालतले आधिकारिक रूपमा नसुनाउने? अदालत प्रशासन कतिसम्म गैर जिम्मेवार? अदालतले न्याय त दिएन दिएन, मानवीय व्यवहार पनि गरेन, मानवता हराएको देश। झमझम पानी परिरहेको थियो। अदालतबाट निस्किएँ। शुक्रबारको तनाव, अनिद्रा र रुवाई जिन्दगीकै अत्यन्तै कठिन दिन। भोलिपल्ट शनिबार भैरहवा जानु नै थियो। गएँ। अन्यायको शिकार भएकी म कसरी तङ्ग्रिएर हिँडेँ होला, कसरी उहाँको अगाडि पुगेँ थाहा छैन। सायद जिउँदो लास भएर हिँडेको छु। उहाँको अगाडि पुगेपछि मात्रै होस खुल्ले जस्तो भयो। साँझ काठमाडौँ फर्किएँ। केही प्रमाण नमेटिँदा पनि मेरो श्रीमान विरुद्ध मुद्दा लगाइयो, नियत नै राखेर थुनियो। गैरकानुनी पक्राउबारे परेको रिटमा अदालतले एक शब्द पनि बोलेन। अब न्याय माग्न म कहाँ जाउँ? मनको डर मेटाउन कसलाई गुहारौँ? गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीय मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको छ। थाहा छैन फेरि स्थिर हुन्छु कि सदाका लागि ढल्छु। तपाईँलाई यस विषयमा के लाग्छ? आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। धन्यवाद।